आजको वचन सुन्न हामी तयार छौँ? तयार छौँ है? हामी तयारी छौँ। हामी हृदयलाई जिलाइ कलाइ गर्नेछौँ। बाँझो जमिनमा बिउ उम्रिन्न है। चिन्ता र फिक्रीको कुरामा बिउ उम्रिन्न। बिउ माथि माथि पर्छ। हामी कडा हृदय लिएर आएका छौँ भने पनि बिउ उम्रदैन। हामी झारीमा अल्झेर आएका छौँ भने त्यहाँ उम्रिन्छ उम्रिन्छ, मर्छ, काम गर्दैन। तर हामी एउटा असल जमिन लिएर आएका छौँ भने परमेश्वर रूपीको वचनको बिउ चाहिँ तपाईँको हृदयमा उम्रिन्छ, 100 गुणा र 60 गुणा फल दिन्छ। हालेलुया, हालेलुया। हुन्छ, बाँकी समयमा हाम्रो आदरणीय गुरुबालाई दिन चाहन्छु र उहाँ आउँदै गर्दा हामी ठुलो जोरदारले ताली दिनेछौँ।
तपाईँ सबैजनालाई येशू ख्रीष्टको नाममा जयमसी। प्रभुलाई धेरै धन्यवाद छ र यो समय आजको यो सेवामा तपाईँ जतिजना यहाँ आउनु भएको छ तपाईँ सबैलाई स्वागत छ। धन्यवाद दिन पनि चाहन्छु र साथसाथै हाम्रो गुरुआमालाई पनि धेरै धन्यवाद छ, हामीलाई यो समय अगुवाई गर्नुभयो र हामी यो समय प्रभुको आराधना गर्दै यो वचनको भागमा हामी आइपुगेका छौँ र यो आराधना गर्दै गर्दा यति आनन्द अनि खुसी हामीलाई लागेको छ र प्रभु येशूसँग सँगै भएर उहाँसँग हामी यो आराधना सङ्गति गर्न पाउँदा हामी धेरै खुसी छौँ। र आज यो समय म तपाईँहरूको बिचमा यो छोटो वचन लिएर आएको छु र तपाईँहरू कतिजनालाई यो पनि हुनसक्छ आज हामीले के कुरा सिक्छौँ अथवा हामी के कुरा सुन्छौँ, कुन वचन हामीले सिक्ने, यो कुरा पनि तपाईँको जीवनमा हुनसक्छ है। त्यसकारण आज यो समय म तपाईँहरूको अगाडि एउटा खण्डबाट पढ्न चाहन्छु। यो लुकाको पुस्तक अनि 10 अध्यायको 25 पददेखि हामी 37 पदसम्मको खण्डलाई यहाँ पढ्नेछौँ र यो चाहिँ खण्डमा माथि हेडिङमा लेखेको छ असल सामरीको दृष्टान्त भनेर चाहिँ यहाँनिर लेखेको छ। र यो वचन तपाईँ धेरैचोटि तपाईँ आफ्नो व्यक्तिगत जीवनमा तपाईँले पढ्नु भइसकेको छ र कसैबाट पनि यो वचन तपाईँले सुन्नु भएको छ, तर पनि आज यो समय हामी यो खण्डबाट पढ्नेछौँ र सिक्नेछौँ। र यो चाहिँ खण्डलाई स्पष्ट पढ्नलाई हाम्रो धीरज छोरालाई म निवेदन गर्छु। उहाँले यो खण्डलाई एकदमै सबैले बुझ्ने गरिकन उहाँले पढिदिनुहुनेछ।
ल हुन्छ, म लुकाको पुस्तकबाट 10 अध्यायको 25 पददेखि म 37 पदसम्म तपाईँहरू बिचमा यसलाई वाचन गर्नेछु। प्रत्येकले ध्यान दिएर सुन्नुहुनेछ। यहाँ असल सामरीको दृष्टान्त भनेको छ। व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखिएको छ? तिमीले के पढ्यौ? तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाब दियौ, त्यसै गर र तिमी जिउनेछौ। तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त? येशूले जवाब दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो, त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छोडेर गए। संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर त्यसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। येशूले सोध्नुभयो, तिम्रो विचारमा यी तीनजना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर।
हुन्छ, धन्यवाद छ हाम्रो धीरज बाबुलाई यो वचन पढिदिनु भयो र आज हामी सबैजनाले यो वचन पढेको स्पष्टसँग हामी सुनेको छ है। प्रभुले यो वचनमा आशिष दिनुभएको होस्। र यो समय हामीले यो असल सामरीको दृष्टान्तबाट हामीले यो खण्डलाई पढेको छ र म एकचोटि यो 29 पदलाई, तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त? है, आज यहाँ मेरो छिमेकी चाहिँ को हो त? यो चाहिँ कसले सोध्दैछ? कसले सोध्दैछ? सुन्नु भएको थियो पढेको है? व्यवस्थाको पण्डितले है, व्यवस्थाको पण्डितले कोसँग सोध्दैछ? येशू ख्रीष्टसँग सोध्दैछ है। अनि मेरो छिमेकी चाहिँ को हो त? यो चाहिँ व्यवस्थाको पण्डितले मेरो छिमेकी को हो त भनेर चाहिँ यहाँ जान्न चाहेको कुरा छ है। आज तपाईँ र मलाई त थाहा छ होइन, तपाईँ र मेरो छिमेकी छ कि छैन? छ। हामी सबैजनाको छिमेकी छ है। तल्लो घर, पल्लो घर, वल्लो घर, माथि है। आज हामी सबैको छिमेकी छ। र आज यो चाहिँ कुरा प्रभु येशूले यहाँनिर यो व्यवस्थाको पण्डितलाई सिकाउँदै हुनुहुन्छ है। हामी यो चाहिँ खण्डमा 25 पदमा पढ्यो भने व्यवस्थाको एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुजी, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? तपाईँले यो वचनलाई एकदमै ढिलो पढ्यो भने तपाईँले राम्रोसँग बुझ्नुहुन्छ है। एकजना व्यवस्थाको पण्डितले अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ भनेर येशू ख्रीष्टसँग प्रश्न सोध्दैछ है। अनि येशूले भन्नुभयो, व्यवस्थामा के लेखिएको छ, तिमीले के पढ्यौ? अब यो तर्कलाई तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अब यो व्यवस्था भनेको के हो है? हामीले आज यो व्यवस्थाको कुरालाई पनि जान्न पर्ने हुन्छ। अनि व्यवस्था भनेको बाइबलमा हामीले यो खण्ड खण्ड गरेर पढ्दाखेरि व्यवस्थाको 5वटा पुस्तक छ है। व्यवस्थाको 5वटा पुस्तक छ। अनि यो चाहिँ पुस्तक कुन कुन पुस्तक हो भनेदेखि उत्पत्तिको पुस्तक, प्रस्थानको पुस्तक, लेबीको पुस्तक, गन्तीको पुस्तक, व्यवस्थाको पुस्तक है। आज यो 5वटा पुस्तकहरू। अनि यो चाहिँ खण्डलाई पनि 5वटा भागमा विभाजन गरेको छ है। दोस्रोमा इतिहासको पुस्तक, ऐतिहासिक पुस्तक पनि छ त्यहाँनिर। ऐतिहासिक पुस्तकमा म यो सबै नभनौँ, तर त्यहाँ 12वटा पुस्तकहरू छन्। त्यो मध्येमा हुन त तपाईँलाई भन्यो भने राम्रै हुन्छ। यहोशूको, न्यायकर्ताको, रुथ, पहिलो सामुएल, दोस्रो सामुएल, पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहास, एर्जा, नेहेम्या र एस्तर। यो ऐतिहासिक पुस्तकमा 12वटा पुस्तकहरू पर्छ है। अनि तेर्सोमा कवितात्मक पुस्तक 5वटा छ, अयुबको, भजन सङ्ग्रह, हितोपदेश, उपदेश, श्रेष्ठ गीत। चौथोमा ठुला भविष्यवक्ताको पुस्तक 5वटा छ, यशैया, यर्मिया, विलाप, एजकेल, दानियल। र पाँचौँमा साना भविष्यवक्ताका पुस्तकहरू चाहिँ 12वटा छन्, होशे, योएल, आमोस, ओबद्या, योना, मिका, नोम, हबक्कुक, सपन्या, हग्गै र जकरिया र मलाकी है। यो 5वटा, यो बाइबल 66वटा पुस्तकलाई 5वटा भागमा विभाजन गरेको छ। र यो 5वटा भाग मध्येमा पहिलो भाग चाहिँ व्यवस्था है।
परमेश्वरले मोशालाई दिनुभएको व्यवस्था, यो चाहिँ कुरा छ। अब चाहिँ तपाईँले कुरा बुझ्नुहोस्, यहाँनिर यो व्यवस्थाको पण्डितले आएर खडा भएर येशूलाई प्रश्न गर्न लाग्यो, हे गुरुजी, मैले अनन्त जीवन पाउनलाई के गर्नुपर्छ है? अब तपाईँले यो व्यवस्थाको पण्डित भन्ने बित्तिकै तपाईँले यो पनि बुझ्नुपर्छ, व्यवस्थामा त यो पोख्त थियो नि त, पढेको थियो नि त, होइन र? यो त पण्डित हो, यसले त अरूलाई सिकाउँथ्यो, यसले जानेको थियो, तर पनि एउटा शब्द के हुनेछ, उहाँलाई परीक्षा गर्नको लागि खडा भएर हे गुरुजी, अनन्त जीवन पाउनलाई मैले के गर्नु? जानी जानी बुझी बुझी उसलाई चाहिँ प्रश्न गर्दैछ कि हो कि होइन? अनि त्यसपछि अब यो चाहिँ व्यवस्थाको पुस्तकमा सायद यसुले यो पनि भन्नुभयो है, हामी त्यहाँनिर लेबीको पुस्तक 18 अध्यायको 5 पदमा कसले भेटाउँछ छिट्टो?
लेबी 18:5 पद यस्तो लेखिएको छ, तिमीहरूले मेरा यी विधि विधानहरू पालन गर्नु, किनभने ती पालन गर्ने मानिस तीद्वारा जीवित रहनेछ। म परमप्रभु।
व्यवस्थामा यो कुराहरू चाहिँ विधि विधानहरू कुराहरू, व्यवस्थाको कुराहरू लेखिएको छ है। यहाँनिर त्यो कुरा लेखिएको छ र लेखिएको थियो भन्ने कुरा हामी यो वचनको खण्डबाट हामी पाउँछौँ है। अनि त्यसपछि हामी यहाँ येशूले त्यो व्यवस्थाको पण्डितलाई यो चाहिँ कुरा भन्नुभयो, तिमीले व्यवस्थाको पुस्तकमा के पढ्यौ है? प्रश्न गर्नुभयो, तिमीले के पढ्यौ? अब त्यो चाहिँ त्यसको उत्तर कहाँनिर छ? 27 पदमा है। तपाईँले 27 पदमा हेर्नुभयो भने त्यहाँनिर लेखेछ, तिनले भने, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। आमेन। अब व्यवस्थामा के लेखेको रहेछ? एकदमै ठुलो दुईटा आज्ञा यहाँनिर जोड्यो, एकदमै ठुलो आज्ञा। तैँले आफ्नो परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा शक्तिले, सारा समझले प्रेम गर्नु। दोस्रो, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु है। अब यो व्यवस्थाको पण्डितले यो चाहिँ कुरा यहाँ भेटायो, प्रभुलाई चाहिँ यसले भन्यो है। आज तपाईँ र मेरो लागि पनि हो, तपाईँ र मैले परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा शक्तिले प्रेम गरेको छ कि छैन? आफूलाई सोध्नुहोस् त है। यदि हामी परमेश्वरलाई त्यसरी प्रेम गर्छौँ भने हामी कहाँ हुन्छौँ? हामी कहाँ हुन्छौँ? सधैँ परमेश्वरको वेदीमा है, प्रभुसँग आराधना गर्न। अघि हामी त्यहाँ आराधना गर्दै भजन गाउँदै गर्दा मलाई धेरै आनन्द आएको थियो अघि पछाडि बस्दाखेरि है। अनि त्यस्तो प्रकारको आनन्द हाम्रो जीवनमा आउनुपर्छ, त्यस्तो प्रकारको महसुस हाम्रो जीवनमा आउनुपर्छ है। त्यसकारण आज यहाँनिर यो व्यवस्थाको पण्डितले येशूलाई यो चाहिँ कुरा भन्यो। अनि प्रभुले चाहिँ उसलाई अझै त्यहाँनिर अर्को कुरा पनि थाहा गर्नुभयो है। अब यो दुईवटा आज्ञा मात्र होइन, तर त्यति मात्र होइन, अझै एउटा आज्ञा अझै के छ, मत्तीको 22:37 देखि 40 सम्म पनि एकचोटि पढिदिनुहोस् त।
यहाँ यस्तो लेखिएको छ, मत्तीको पुस्तक 22 अध्यायको 37देखि 40 पदसम्म। उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र आगमवक्ताहरूको शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्।
आमेन। बुझ्नुभयो? अझै स्पष्ट यहाँ मत्तीको पुस्तकबाट हामीले पढ्दाखेरि अझै स्पष्ट रूपमा हामीले बुझ्छौँ। अनि उहाँले भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। यो पहिलो आज्ञा है। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। अनि सारा व्यवस्था र अगमवक्ताहरूको शिक्षाको आधार नै यी दुई आज्ञा हुन् है। अब यो दुईटा आज्ञा तपाईँले बुझ्नुहोस्, यो सबैभन्दा महान आज्ञा। पहिलो कुरा तपाईँ र मैले परमेश्वरलाई सारा मन, सारा तन, सारा हृदयले प्रेम गर्ने है। दोस्रो आज्ञा आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने। यो चाहिँ कुरा बुझ्नुभयो भने त्यो सबै कुरा तपाईँको जीवनमा आउँछ है। अनि आज यो व्यवस्थाको पण्डितले यो चाहिँ कुरा यहाँनिर भन्यो है। र येशूले चाहिँ 28 पदमा आएर के भन्नुभयो? येशूले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाब देऊ, अब त्यसरी नै तिमी जिउ। र त्यहाँ के भनेछ 28 पदमा? उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाब दियौ, त्यसै गर र तिमी जिउनेछौ। तपाईँले मजाले बुझ्नुहोस् है। तर अब 29 पदमा आएर त्यहाँनिर अलिकति के भएको छ फेरि, यो पण्डितले आफैलाई धार्मिक देखाउन चाहेको छ है। पहिला पहिला यो देऊ त्यस्तै हुन्थ्यो कि झुम्काहरू लगाउने, लामो लामो वस्त्र लाउने, बाटो सडकमा गएर प्रार्थना गर्ने, धार्मिक देखाउने मानिसलाई। अनि यो चाहिँ पण्डितले पनि त्यहाँनिर के भन्छ, अब यो 29 पदमा के भन्छ, हामी यो कुरालाई यहाँ पढ्छौँ। तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त? अब यो मेरो छिमेकी को हो त? अब अलिक तलबाट हामी तपाईँले राम्रोसँग बुझ्नुहुन्छ है। र आज तपाईँ र मेरो लागि पनि यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। तपाईँ र मेरो पनि थुप्रै छिमेकी छ, आफन्त छ है। हामी समाजमा एक्लै कोही पनि बस्दैनौँ। हामीलाई एकले अर्कोको खाँचो पर्छ, एकले अर्कोलाई सहायता चाहिन्छ है। अनि एउटालाई पर्दा एउटाले सहायता गर्नुपर्छ। यो चाहिँ एउटा छिमेकी हो है। आज राति 1 बजे हाम्रो धीरज बाबुले 2 बजे मलाई फोन गर्नुभएको छ, तर उहाँ 1 बजे नै जानुभएको रहेछ। हाम्रो गौरी बहिनी उहाँ चाहिँ बिरामी पर्नुभयो। यदि उहाँहरू छिट्टो गएर छिट्टो अस्पताल नपुऱ्याएको भए सायद उहाँको एकदमै अन्तिम चरणमा पुगिसकेको थियो है। अनि यो एउटा छिमेकीले छिमेकीलाई गर्ने सहायता, मद्दत परेको बेलामा है, आवश्यक भएको बेलामा, खाँचो भएको बेलामा त्यहाँनिर सहायता पुर्याउने काम उहाँले ठुलो काम गर्नुभयो। उहाँलाई हामी ताली बजाइदिन्छौँ। परमेश्वरले अझै धेरै आशिष दिनुभएको होस्। उहाँले मलाई फोन गर्नुभयो, म एकदमै मस्त निन्द्रामा थिएँ। म हिजो पनि प्रार्थना गर्दा गर्दा 12 बजेछ मेरो पनि घडी हेर्दाखेरि त्यहाँ त सुतेको थिएँ। 2 बज्दाखेरि म 12 1 2 2 घन्टा मात्रै निद्रा थिएँ म। यस्तो विजेत ईश्वरले निदाएको रहेछु। अनि फोनको घन्टी बज्यो, अनि उहाँले यस्तो यस्तो भन्नु, अनि म निद्रामा उठेर प्रार्थना गरेँ। त्यसपछि फेरि अनि एकछिन चाम्रे, फेरि प्रार्थना गरेँ, फेरि आधा घन्टापछि फेरि फोन गरेँ। अनि हामी चाहिँ लकडाउनलाई तयारी छौँ भन्नुभयो। त्यसपछि फेरि प्रार्थना गरेँ, गर्दा गर्दै म त भुतुकै निदाइछु है। अनि फेरि बिहान 5 बजे फेरि भङ्गै बिउतेर फेरि फोन गरेँ बाबुलाई, अहिले ठिक छ, होस आएको छ, सुगर एकदम कम भएको रहेछ, म अहिले भर्खर घर आएको छु भन्नुभयो। अनि त्यसपछि प्रभुलाई धन्यवाद छ है। परमेश्वरले त्यो समयमा उहाँलाई त्यहाँनिर नजिकमा पुर्याउनु भयो र उहाँको जीवनमा ठुलो सहायता पर्यो। अनि त्यही हो छिमेकीलाई प्रेम गर्नु है, त्यही हो छिमेकीलाई वास्ता गर्नु। आज तपाईँ र म समाजमा छौँ, कहिले कहिले तपाईँको जीवनमा त्यो घटना आउन सक्छ र तपाईँलाई पनि अर्को व्यक्तिले त्यसरी नै सहायता गर्छ भने तपाईँलाई धेरै असल लाग्छ, राम्रो हुन्छ है। त्यसकारण आज यो चाहिँ कुरा हामी परमेश्वरको वचनबाट हामीले बुझ्छौँ र आज यो पण्डितले चाहिँ बुझेर पनि येशूलाई चाहिँ परीक्षा गर्नको लागि खडा भएर प्रश्न गरेको कुरा तपाईँले अघि नै थाहा पाइसक्नु भएको छ है। अनि यही सन्दर्भमा आएर तल आएर यो 29 पदमा आएर चाहिँ यो पण्डितले भन्छ, आफूलाई धार्मिक देखाउने इच्छा गरेर येशूलाई भन्यो, मेरो छिमेकी को हो त? अब 30 पदमा हामी पढ्छौँ, येशूले जवाब दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो, त्यो डाकुहरूको फेला पर्यो, तिनीहरूले त्यसलाई नाङ्गै पारे र पिटे र अधमरो पारी छोडेर गए है। अब तपाईँले यो चाहिँ खण्डलाई, यो पद 30 पदलाई तपाईँले पढ्नुभयो भने यहाँनिर एकजना यहुदी भाइ यरूशलेमबाट यरीहोतिर जाँदै थियो है। यरूशलेमबाट यरीहोतिर जाँदै थियो। यो चाहिँ यहुदी डाकुहरूको हातमा फेला पर्यो। डाकुले यसलाई चाहिँ नाङ्गै पारे, पिटे, अटमरो पारे र त्यसलाई एक्लै छोडेर उनीहरू गइगयो है। अब यहाँनिर यो चाहिँ कुराबाट हामी गहिरो कुरा हामी सिक्छौँ है। अब यो यरूशलेम भनेको, यरूशलेमको विषयमा, यरूशलेम भनेको चाहिँ परमेश्वरको मन्दिर भएको ठाउँ। तपाईँ सुन्नुभएको छ, यरूशलेममा परमेश्वरको मन्दिर थियो, कति वर्ष लगाएर बनाएको। अनि त्यो मन्दिरमा हजारौँ मानिसहरू त्यहाँनिर गएर प्रभुको आराधना गर्थ्यो। यरूशलेम भनेको चाहिँ परमेश्वरको मन्दिर भएको ठाउँ। यरूशलेम भनेको चाहिँ परमेश्वरको शान्ति भएको ठाउँ। यरूशलेम भनेको चाहिँ परमेश्वरको उपस्थिति भएको ठाउँ है। अब यो परमेश्वरको उपस्थिति भएको ठाउँ, परमेश्वरको मन्दिर भएको ठाउँ, परमेश्वरको शान्ति भएको ठाउँ यरूशलेमलाई छोडेर एकजना यहुदी भाइ चाहिँ यरीहोतिर जानु। अब यरीहो भने के हो? बाइबलमा तपाईँले थाहा पाउनुहुन्छ, यरीहोको पर्खाल के भएको थियो? भत्काइएको थियो है, भत्काएको थियो। यरीहो भनेपछि एउटा संसारको कुराहरू हो, मोज मस्तीको कुराहरू हो, अनि जब चाहिँ यरूशलेमलाई छोडेर, परमेश्वरको सङ्गतिलाई छोडेर जब मानिस एरियोतिर जान्छ, जब मानिस संसारतिर जान्छ, उसको जीवनमा के हुन्छ? सङ्कट आउँछ, समस्यामा पर्छ, उसको जीवनमा सफलता आउँदैन, उसले जे गर्छ उसको जीवनमा अगाडि बढ्न सक्दैन, ऊ जहिले पनि असफलतामा हुन्छ, उसको जीवनमा चिन्ता आउँछ, फिक्री आउँछ, समस्या आउँछ। त्यसकारण आज तपाईँ र म परमेश्वरमा विश्वास गर्ने मानिसहरू त्यो यरूशलेमतिर हामी जानुपर्छ। यरूशलेम भनेको एउटा प्रार्थना सेवा गर्ने ठाउँ, आराधना गर्ने ठाउँ है, परमेश्वरसँग बातचित गर्ने ठाउँ हो। जब एउटा चल्ला, सानो चल्ला हुन्छ नि माउले निकालेको, त्यो सानो चल्ला चाहिँ आफ्नो माउबाट अलिक टाढा टाढा गयो भने के हुन्छ त्यो माउलाई, चल्लालाई माथिबाट चिल आएर पनि ट्याप्पसँग लग्छ, धारे बिरालो स्याल पनि हुन्छ, ट्वाप्प पारेर त्यसलाई खाइदिइहाल्छ, त्यो मर्छ। तर त्यो चल्ला चाहिँ आफ्नो आमासँग, आफ्नो माउसँग उसको पखेटामा मुनि चाहिँ लुकेर बस्छ भने त्यो चाहिँ चल्ला के हुन्छ? सुरक्षित हुन्छ। हो। र आज तपाईँ र म हाम्रो परमेश्वर पितासँग हामी सँगै हुन्छौँ भने, परमेश्वरसँग हामी बातचित गर्छौँ, प्रार्थना गर्छौँ, सङ्गति गर्छौँ, उहाँलाई धन्यवाद चढाउँछौँ भने आज तपाईँ र मेरो जीवनलाई केहीले पनि छुन सक्दैन। तपाईँ र मेरो जीवनमा कुनै पनि समस्या आउन सक्दैन, किनभने परमेश्वरको सुरक्षा तपाईँ र मेरो जीवनमा हुन्छ। आमेन। त्यसकारण आज यो वचनको खण्डमा हामीले पढिसक्यौँ 30 पदलाई। येशूले जवाब दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो, त्यो डाँकुरको फेला पर्यो, तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटेर अधमरो पारेर छोडेर गयो। है, यरूशलेम छोडेर यरीहोतर्फ जाँदै थियो, डाकुको हातमा पर्यो, उसलाई अधमरो पारेर उसलाई एक्लै पारेर छोडेर त्यहाँनिर गयो। अनि अब चाहिँ 31 पदमा हामी पढ्यो भने त्यहाँनिर के लेखेछ? संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। अब यो 31 पदमा हामीले पढ्यो भने एकजना संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। है, अब यो व्यक्ति के थियो अरे? पुजारी थियो। है, तपाईँले यो कुरा बुझ्नुपर्छ, पुजारी थियो। अनि यो पुजारी मोसाको भाइ हारुनको वंशको एकजना पुजारी थियो। बाइबलमा हामी चाहिँ एउटा लेवीको वंशको छ, त्यो वंशको चाहिँ पुजारी हो। अनि त्यो चाहिँ व्यक्तिको एउटा पुजारी यरूशलेमबाट त्यो पनि यरीहोतिर जाँदै थियो र यो अधमरो परेको व्यक्तिलाई देखेर अनि यो व्यक्ति पनि के गर्यो? एकातिर तर्केर गयो। अनि फेरि हामी 32 पदमा पढ्छौँ, त्यसै गरी एकजना लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। हेर्नुहोस् त, अब यो 32 पदले पनि भन्छ, त्यसै गरी एकजना लेवी पनि त्यस ठाउँमा आएर तर्केर गयो। अब लेवी को हो त? तपाईँले फेरि प्रश्न गर्न पर्यो है।
हामीले अस्ति नै यो पारी गुमीमा सिकेको तालिम यस्तै छ, प्रश्न गर्दै पढ्दै, प्रश्न गर्दै अवलोकन गर्दै पढ्दै गर्ने भन्ने कुरा छ के, अनि मात्रै त्यो परमेश्वरको वचन बुझ्न सक्छ। अब यो लेबीको तपाईँलाई बाइबलमा थाहा छ नि, अब्राहमको छोराको नाम के थियो? अब्राहमको छोराको नाम कसले भन्छ? इसाक। इसाकको छोरा को थियो? कसलाई पनि थाहा छैन? इसाकको छोरा ओहो भएन, याकुब थियो, याकुब थियो है। तपाईँले यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। इसाकको छोरा याकुब थियो। याकुबको चाहिँ 12 कति भाइ छोरा थिए धन्नै भनिसकेँ मैले, सोच्छु भन्दा पनि जान्दै जानेछ है। याकुबको 12 भाइ छोराहरू थियो। त्यो 12 भाइ छोरालाई त्यहाँ बाइबलले के भन्छ, 12 कुलमा विभाजन गरेको छ है। अनि त्यो 12 भाइ मध्येमा एकजना भाइ लेबी वंश है, लेबी वंशको थियो। अनि 11 भाइले मेहनत गर्थ्यो, कमाउँथ्यो र त्यहाँ लिएर राखिदिन्थ्यो। त्यो एकजना भाइ लेबी, त्यो लेबी वंशले पुजारीको काम गर्थ्यो, मन्दिरमा बस्थ्यो, अनि उसलाई चाहिँ उसको परिवारहरू पाल्थ्यो। तपाईँले बुझ्नुभयो? अनि यो प्रकारले त्यहाँनिर बाइबलले हामीलाई सिकाउँछ। अब यो चाहिँ पुजारी लेबी पनि त्यही बाटो भएर आयो, अनि उसले आफ्नो आँखाले पनि देख्यो, तर फेरि के गर्यो, तर्केर गयो। त्यसलाई त्यो आफतमा परेको छिमेकीलाई, त्यो भाइलाई उसले चाहिँ दया देखाएन। तपाईँले यो वचन पढ्दा थाहा पाउनुहुन्छ। सायद उसलाई यरूशलेम मन्दिरमा पूजा गर्न ढिलो भएको थियो होला है, सेवासँग दिनु ढिलो भएको छिटो छिटो गयो होला कि होइन, यस्तो पनि हुनसक्छ नि त। अनि अलि तर्क वितर्क गर्दाखेरि अनि अब चाहिँ हामी 33 पदतिर पढ्छौँ भने, तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो। हेर्नुहोस् त, अब कति मिठो कुरा छ यहाँ। एकजना को गरे? सामरी, जो यहुदी नै होइन है। तपाईँले बाइबल पढ्दा यसरी बुझ्नुपर्छ, यो यहुदी होइन, सामरी हो। योभन्दा अगाडि को को गए? पुजारी गए, लेबी गए, त्यसपछि सामरी गयो। अनि सामरीले यो अधमरो भएको व्यक्तिलाई देख्यो 33 पदमा। अनि त्यसलाई देखेर उसको मनमा दयाले भरियो। अनि 34 पदमा त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पत्ती बाँधिदियो र आफ्नो गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। अब 35मा पनि पढिहालौँ। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। आमेन। कति मिठो। अब यो सामरीको हृदय मनबाट यो व्यक्तिप्रति दया जाग्यो, जो चाहिँ पिटाइ खाएर रक्त्याम्म भएर बेहोस भएर ढलेको थियो। अनि त्यसलाई देखेर ऊ चाहिँ उसको नजिक गएर अनि दागमगहरू मलमपट्टीहरू बाँधेर घाउहरू सफा गरेर धोएर अनि उसले आफ्नै गधामाथि चढाएर पौवामा लगेर त्यहाँ राखेर भोलिपल्ट उसले चाहिँ त्यहाँको मालिकलाई भन्छ, 2 पैसा दिएर यो पैसा राख्नुहोस्, अझै बढी खर्च लागे म फेरि फर्केर आउँदा के गरिदिन्छु, तिरिदिन्छु है। अब तपाईँको छिमेकी, असल छिमेकी, हामी आफ्नो छिमेकीप्रति हाम्रो व्यवहार कस्तो छ है। अब यो चाहिँ खण्डले हामीले पाठ सिक्ने कुराहरू छ। तपाईँ र म पनि आफ्नो छिमेकी समाजमा बसेको छ, हामीले आफ्नो छिमेकीप्रति कस्तो व्यवहार देखाउँदैछौँ कि बल्ल खाइस् मलाई खुब यो भनेको थियो है, गजब भयो, त्यसलाई कसले हेर्छ है। आज मानिसको चाहिँ यस्तो प्रकारको दिमाग, सोचाइहरू, विचारहरू छ। तर आज बाइबलले यो कुरा हामीलाई सिकाएको छ। तर हामीले त्यो यहुदीहरूको विषयमा हेर्ने हो भने त्यो यहुदी पुजारी लेबीहरू चाहिँ एक प्रकारले त्यो एउटा घमण्डी जस्तै हो है, घमण्डी। अब उनी धार्मिक देखिन थरिने, तर चाहिँ दया चाहिँ छैन। तर अरूलाई त त्यस्तो कुरा सिकाउँछ फेरि व्यवस्थामा, उनीहरू त व्यवस्थाको पण्डित हो, अनि अरूलाई सिकाउँछ तर आफूले चाहिँ गर्दैन है। र आज यो समयमा यो चाहिँ अन्तमा यो एउटा सामरीले त्यो ठाउँमा आएर त्यो अनि अत्मरो परेको व्यक्तिलाई अनि त्यहाँनिर उसले मलमपट्टि गरिदियो उसलाई, अनि त्यहाँनिर उसको शरीरलाई सफा गरिदियो उसलाई, अनि आफ्नै गडामा चढाएर उसले पौवामा लगेर त्यहाँ सुरक्षित ठाउँमा राखेर एकजना मालिकको जिम्मामा उसले छोडिदियो। र म फर्केर फेरि आउँदाखेरि बढी खर्च लागेछ भने म के गरिदिनेछु, तिरिदिनेछु है। त्यसकारण आज चाहिँ तपाईँहरूलाई म एउटा अन्तिममा यो कुरा के भन्न चाहन्छु भन्दाखेरि, अन्तिममा त्यो घाइतेको छिमेकी को रहेछ त? लेबी, पुजारी, सामरी है। तपाईँलाई एकदम जान्नुभएको छ, ध्यान दिएर सुन्नुभएको छ है। अन्तिममा यो व्यक्ति, यो घाइतेको व्यक्तिको चाहिँ छिमेकी को रहेछ त? सामरी रहेछ है। अब तपाईँ र म पनि कसलाई पछ्याउने, कसलाई पछ्याउने हो? सामरीलाई पछ्याउनु पर्यो। सामरीले जुन कुरा गर्यो है, अनि आज त्यो चाहिँ कुरालाई तपाईँले पछ्याउने कुरा, त्यो कुरा तपाईँले आफ्नो जीवनमा गर्ने कुराहरू है। हामी यहाँबाट थाहा पाउँछौँ कि साँचो छिमेकी चाहिँ सामरी थियो है। अनन्त जीवनको हकदार पाउनेवाला पनि यही सामरी थियो, किनभने त्यो प्रेम गर्दा उसले अनन्त जीवन त पाउँछ नि त होइन, उसले त व्यवस्था पालन गर्यो नि त। अब यहुदी पुजारी लेबी भएर पनि त्यसले व्यवस्था पालन गर्यो त? गरेन नि त है। व्यवस्थामा चाहिँ यहाँ के थियो? सबभन्दा ठुला आज्ञा के थियो? दुईवटा आज्ञा थियो नि त होइन र? पहिलो आज्ञा, तैँले तेरो परमेश्वरलाई सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर्नु, अनि दोस्रो चाहिँ तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु भनेको थियो थिएन है। अब यो चाहिँ कुरा कसले पुरा गर्दैछ? सामरीले पुरा गर्यो है। सामरीले यो कुरा पुरा गर्यो है। अनि ऊ चाहिँ यहुदी होइन, तर पनि उसले चाहिँ यो कुरा त्यहाँनिर पुरा गरेको कुरा हामी पाउँछौँ है। त्यसकारण आज यो समय म तपाईँलाई यो खण्डबाट मैले जे जति कुराहरू तपाईँलाई पढेँ सुनाएँ, तपाईँको जीवनमा यो कुराबाट आशिष आएको होस् है। मैले दुईटा तिनवटा वचनको खण्ड हेरेको थिएँ, धेरै प्रार्थना गरेँ, अनि त्यसपछि मलाई यो चाहिँ खण्डको चाहिँ अलिकति अगुवाई भयो। अनि यो चाहिँ खण्ड अगुवाई भइसकेपछि मैले यसलाई धेरैचोटि पढेँ, धेरैचोटि पढेँ, धेरैचोटि पढेन भने बुझिन्न फेरि है। तपाईँ जहिले पनि वचन पढ्दाखेरि तयार गर्दाखेरि धेरैचोटि पढ्नुहोस्, खण्डन गरी पढ्नुहोस्, प्रश्न गरेर पढ्नुहोस्, अनि मात्रै अलिकता केही कुराहरू हामी बुझ्न सक्छौँ है। त्यसकारण आज हामी यो खण्डबाट अन्तिममा येशूले त्यो व्यवस्थाको पण्डितलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। के अरे? जाऊ तिमी पनि त्यसै गर। त्यस सामरीले यहुदीको निम्ति जस्तो गर्यो तिमी पनि गएर त्यसै गर सामरीको निम्ति पनि। अन्तिममा यही हो निचोड। तपाईँले बुझ्नु भने धेरै भन्न पर्दैन है, धेरै गफ लानु पनि पर्दैन। अब तपाईँले यति बेला खेल बुझिहाल्यो। अनि प्रभु येशूले पनि यो व्यवस्थाको पण्डितलाई अन्तिममा आएर यही कुरा भन्नुभयो। अनि अन्तिममा आएर यो व्यक्तिले त ठिकै जवाब दियो नि त, होइन र? येशूले सोध्नुभयो, तिम्रो विचारमा यी तीनजना मध्येमा डाकुहरूको हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? अनि यो येशूले त्यसलाई प्रश्न सोध्नु भएको। अनि 37मा तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। है, सजिलै छ। र आज तपाईँ र म एउटा परमेश्वरलाई विश्वास गर्ने मानिसहरू, हामी परमेश्वरलाई पछ्याउने मानिसहरू आज परमेश्वरको व्यवस्थालाई जानेनौँ भने हामी अलमल्ल पर्छौँ, के गर्ने के गर्ने है। आज तपाईँ र मैले हामी एकचोटि आफैलाई सोधौँ, के मैले परमेश्वरलाई सारा हृदय, सारा प्राण, सारा शक्तिले प्रेम गरेको छु त? यदि साँच्चै परमेश्वरलाई प्रेम गरेको छ भने त्यसले परमेश्वरलाई के गर्छ, कस्तो हुन्छ? दाउदले भन्छन्, अस्ति हाम्रो दाउदले भन्छ, ए प्रभु म कहिले आएर तपाईँलाई भेट्छु? त्यस्तो प्रकारको प्रेरणाहरू आउँछ, परमेश्वरलाई भेट्नको लागि इच्छा आउँछ, परमेश्वरसँग सङ्गति गर्नको लागि चाहना आउँछ। हामी 6 दिन चाहिँ आफ्नो आफ्नो काममा, आफ्नो आफ्नो व्यस्ततामा हुन्छौँ, तर एक दिन चाहिँ परमेश्वरको भवनमा आएर हामी परमेश्वरसँग सङ्गति गर्दाखेरि हामी सबैजना एक आपसमा भेटेर आराधना गर्न कति राम्रो कुरा छ है। त्यसकारण अघि नै मैले भने एउटा यरूशलेमको कुराहरू, यरीहोको कुराहरू। आज जो व्यक्ति चाहिँ यरूशलेम छोडेर यरीहोतिर लाग्छ, त्यो भनेको संसारको कुरा हो, मोज मस्तीको कुरा हो, रमाइलो कुरा हो, त्यहाँनिर डाकुको कुराहरू हो, त्यहाँ नराम्रो ज्यान मारेको कुराहरू हुन्छ, अनि त्यहाँ धेरै समस्याको कुराहरू हुन्छ, जुन चाहिँ त्यो यहुदी भाइलाई त्यहाँ डाकुको हातमा फेला परेर त्यसलाई अधमरो पार्यो। अब यरूशलेम भनेको परमेश्वरको उपस्थितिको ठाउँ, परमेश्वरको शान्तिको ठाउँ हो। जब हामी परमेश्वरमा आउँछौँ, हामीलाई परमेश्वरको सुरक्षा हाम्रो जीवनमा हुन्छ है। त्यस कारणले गर्दा आजको यो वचनलाई म यहीँसम्म राख्न चाहन्छु। तपाईँहरूले यो कुरालाई सुन्नुभयो, धेरै धन्यवाद छ। यो बात तपाईँले पनि आशिष पाउनुभएको होस्।